करिब 4-5 वर्षपछि यो रिङ रोड क्षेत्रको बस चढेको छु, पब्लिक बस। गङ्गपुर चोकबाट महाराजगञ्जसम्मको। अहिले घडीमा 3 बजेर 50 मिनट भएको छ। अब यो महाराजगञ्ज चोक पुर्याउनलाई यसले कति बेर लगाउँदो रहेछ, त्यो एउटा हेर्न खोज्दैछु। पब्लिक बसहरूले छोटो दूरीहरूको बस, के भन्छ, समयमा कति मिनट लगाउँदो रहेछ भन्ने एउटा सामान्य रूपमा बुझ्नको लागि। करिब 4 किलोमिटर, 3 किलोमिटर होला। अब हेरौँ कति बेर लगाउँदो रहेछ। अहिले सामाखुसी चोक आइपुगेको छ। बसमा ठुलो साउन्डमा गीत बजेको छ, केही नसुनिने गरी। अनि ड्राइभरको सिट पनि यहाँ तकिया जस्तो च्यातिएको, बाहिर उता भित्री भाग निक्लिराखेको छ, त्यो बुढी फुट्या जस्तो टाइपको। अनि एउटा पाङ्रा त्यहाँ च्यातेको छ। चालक आफ्नै तालमा छन्। चालकले न सिट बेल्ट लगाएका छन्, न केही, वा न सवारी चालकले लगाउने कुनै पोसाक छ। बस रोकिराखेको छ। अब यो भक्तपुरको, यो भक्तपुर भन्दा चाहिँ बस होइन, नम्बर पनि रहेछ हो, 9843842186 लेखेको छ। महिला सुविधा सुरक्षित भनेर लेखेको छ। एकजना बहिनी बसिराखेको छ। मसँग चाहिँ एकजना वृद्ध बुवा हुनुहुन्छ। त्यो दुवैजना राईको जस्तो वा नेवारी समुदायको जस्तै देखिने वेशभूषा देख्छु। वेशभूषा भन्दा नि उहाँको वर्ण। अब बस 2-3 मिनट त यहाँ रोकिसक्यो अहिले, 2 मिनट जति त रोकिसक्यो अहिले नै। अब यो थाहा छैन कति बेर लाग्छ। अब म यो चोक चोकको कुद्ने छु अनि उहाँ पुग्दाखेरिमा कति लाग्ने रहेछ अनि त्यो एउटा अनुभव हुनेछ। चोक यो बालेनले भनेका छन् नि, 12 वर्ष अगाडि सक्नुपर्ने यो महाराजगञ्ज, यो कलङ्की साइडको यो रिङ रोडको भाग जुन चीन सरकारले लिएको थियो, अहिलेसम्म जस्ताको तस्तै असरल्ल बिजोग बनाएर छोडेको छ। काठमाडौँ उपत्यकामा हुने धुलो धुवाको धेरै कारणहरूमध्ये यो एउटा प्रमुख कारणको रूपमा लिइएको छ। अब हेरौँ यो बसले कति बेर लगाउँछ। बस रोक्दै यो अगाडि जान खोज्छ, फेरि के भन्छ, कन्डक्टर भनौँ वा खलासी, उनले ड्याङ्ग हान्छ र रोक भनिहाल्छ। अनि ड्राइभर चुप लगाएर बस्छ। ड्राइभरको मर्जीले चल्ने भन्दा नि यो खलासीको मर्जीले चल्ने बस चल्छन् यस्ता बसहरू र माइक्रोहरू। अब हेरौँ कति बेरमा पुग्छ। बसमा अघिसम्म मान्छेहरू खासै थिएनन्। पाँचजना, छजना थियौँ हामी। अहिले एकैचोटि चार पाँचजना पसे। अब अर्को मान्छे, अरू मान्छे नै आउँदैछ। नोटहरू चाहिँ पुरानो हुने, थोत्रो हुने, मैलो हुने चाहिँ त्यसरी गाडी चलाउँदाखेरि त्यसरी चालकहरूले हातमै नोट लिएर गर्छन्। अनि अब त्यो यस्तो धुलो धुवाँ छ, फोहोर हुने त भइ नै हाल्छ। कोही मान्छे छेउमा उभिएको देख्नुहुन्न, चालकले हतार गर्छ, स्लो गर्छ। मानौँ उनलाई रोक्न चढ्नका लागि हात हल्लाइसके जस्तो गरी। सडकमा कोही उभिया देख्नुहुन्न, हेरेन भनेदेखि कन्डक्टरलाई, खलासीलाई फर्काउँदै बाहिर हेर, बाहिर हेर भन्छन् चालक चाहिँ। यो कहाँ स्टप भन्ने नै छैन। जसले जहाँसुकै पाइला पाइलामा जसले जहाँसुकै हात हल्लाओस्, मतलब छैन, ठ्याक्क त्यहीँबाट चढ्ने हो। ओह्राल्ने बेलामा चाहिँ बरु चोक खोज्छ ड्राइभरहरूले, चालकहरूले, तर चढाउनु पऱ्यो भने चाहिँ हरेक पाइला पाइलामा चढाउँछ। सर यो बस जाने भन्ने त्यो लगभग देख्नै पाइँदैन। अब यहाँ मान्छे छ, देखिँदैन, रोकिहाल्छ मान्छे। मान्छे बसेको छ, रोक्न आवश्यक थिएन नि त, किनभने मान्छेले हात हल्लाएको पनि थिएन रोक भनेर। तर मान्छे देख्यो कि रोकिहाल्ने, स्लो गरिहाल्ने। अनि गाडीको स्पिड यसै त चोकमा रोक्छन्, झन् अब यो कहीँ रोक्नको लागि ठाउँ चाहिँदैन, जहाँ पनि रोकिदिइहाल्ने, ठ्याक्क रोक्ने, ओह्रालिहाल्ने, चढाइहाल्ने। यो होम डेलिभरी भनेको छ। जहाँ जहाँ ओर्लाउनु पर्ने छ, जहाँ जहाँ चल्नुपर्ने छ त्यहीँबाट। अनि रुल छैन। अनि अब फेरि अनि उहाँहरू नै चालकज्यूहरू नै अनि एउटा रुल छैन केही, नियम छैन केही, अनि देश कसरी बन्छ भन्ने नेताहरूलाई अनि सरकारी कर्मचारीहरूलाई गाली गर्छ। आफूले पालना, नियम पालना नगरेको चाहिँ थाहा छैन, किनभने सार्वजनिक बस, टेम्पो, माइक्रोहरू यो चोकभन्दा अन्त रोक्न पाउँदैन नि त। हरेक चोकहरूमा जहाँ बस स्टेसन छ, तोकिएको छ वा सिग्नल छ, ती ठाउँहरूमा रोकेर चल्ने र ओह्राल्ने हो नि त। तर आफू चाहिँ त्यस्तो गर्दैन। साउथ एन्ड वेस्टर्न मार्ग। यो बाटो पहिला सड्के नै थियो, तर यो जुन चीन सरकारले यो चक्रपथ बनाउने भनेर खन्यो, अन्त खनेपछि चाहिँ खन्यो छोडिदियो, भद्रगोल। यो 5-7 वर्ष भइसक्यो, यत्तिकै भद्रगोल छ यो। बरु यो नखन्दा यो एकदम राम्रो थियो सडक, खासै धुलो उठ्दैन। तर अब नबनाउने भइसके पछाडि किन खनेको? वा खनेको भए खनिसके पछाडि त खनेर बनाउन थालेको भए नि हुन्थ्यो, तर त्यस्तो गरेन। यो हरेक चोकहरूमा रोकिराखेको छ, कति बेर लाग्छ थाहा छैन। यस्तो चोकको बिचमा आएर रोक्छन् होइन, उसले त्यो अगाडि बढाउने उसलाई नियतै छैन। जाम भइरहेको छ अगाडि पछाडि, अहो मतलब छैन। चालक होइन, चालक अनुहार हेर्दा पनि त्यो कस्तो रिस उठ्छ क्या, किनभने अब यो त मेन चोक एरिया हो नि त, यहाँ रोक्नुहुन्न असर पर्छ भन्ने छ नि त हो, तर मतलबै छैन। यस्तो चोक एरियामा यसरी रोकेर मान्छे रोक्ने चढाउने गर्छन् त। अनि उनीहरूलाई नै फेरि चाहिँदैन। पुरै जाम गराएर यस्तो चोकतिर बसेर म ट्राफिक हुने चाहिँ हो भने उनको लाइसेन्स चाहिँ पुरै बन्द पारिदिन्छु मैले। चलाउने बस पिसाउने यहाँ छैन, उहाँ रोकेको छ चोकमा। बल्ल वसुन्धरा आइपुग्दैछ पल्लोको बाटो। 8 मिनट, 9 मिनट, 10 मिनट हुन लाग्यो जबकि यो चुप्प लगाएर नरोकिकन ल्याउने भने 2 मिनटको बाटो छ। यो अब अहिले चाहिँ प्रायः 4 बजिसक्यो होइन, 4 बजेको टाइम चाहिँ कलेजहरू छुटेर निक्लने अनि कुनै कुनै कार्यालयमा चाँडै निस्केर हिँड्नेहरू हुन्छ। चल्ने पनि त्यस्तै छन् फेरि, पढे लेखेका उहरू अलि हुन्छ नि, त्यस्तै हो, चोकै पछि पाइलै पछि चल्ने र अनि उनीहरू नै ठुल्ठुला कुरा गर्छन् सोसल साइटहरूमा, जहाँ पनि लेख्नु ठुल्ठुला कुरा गर्ने तिनीहरू नै हुन्छ। अनि देश बनेन भनेर सराप दिने, देश कहिले बन्दैन भन्ने तिनै हो। यो ड्राइभरको अगाडिपट्टिको सिटको त्यो स्पेस छ, त्यो जुन त्यो पुरै धुलोको छापो छ, के भन्ने अब, भन्न साध्यै छैन। सिट यस्तोमा यो फलाम ठोकेर बनाएको छ, जब कि यो सिट राख्न पाइँदैन। त्यो अगाडिको सिट बाहेक यो एरियामा सिटै हुन राख्न मिल्दैन। पहिला मैले एकपटक रिपोर्टिङ गर्दाखेरिमा यस्तो सिटहरूले चाहिँ सुरक्षा असुरक्षा बढाएको यात्रुहरूको भनेर यो निकालेको थियो। अब उहाँ बस पिसाउनु पर छ, यहाँ रोक्छ। ट्राफिकको कामै त्यहाँ हात हल्लाउने अनि बसलाई बोलाउने, रोक्छ अब। त्यति हो। अनि उनीहरू बिस्तारै चलाउने अनि अगाडि जाने।
घर गयो नि त हामी।
सिट खाली छ भन्छन्, तर अहिले सिट खाली छैन। ट्राफिकमा पर छन्, सिटी ठोकिरहेछन्, जबै बिसाउने उति पर छ। त्यो ट्राफिकले पनि बोलाएर होइन कारवाही गर्नु पऱ्यो भने नगर्ने, यसो हेर्ने कसलाई पख यहाँ रोक्छस् भने जस्तो गर्ने, चुप्प लाग्ने। अब त्यो हुँदा हुँदै त पेलिहाल्छन्, नियम मेचिहाल्छन्। अब यो खास गाडी कुदाएको बेलामा यो बिच भागमा यसरी यो खुल्ला गर्न पाइँदैन नि, चोक चोकमा ओह्राल्ने र उकाल्ने ठाउँमा मात्र खोल्ने हो नि त ढोका। तर यो कतिखेर नि लाग्दैन हो, माथि फलामले अड्काएर राखेको छ उल्टो लाग्ला भनेर। अनि चालक यत्तिकै ढोकामा उभिने हो, बोलाइरहने हो, चढाइरहने हो, ओह्रालिरहने हो। सार्वजनिक यातायातको बेफिक्री के भन्ने, भनी साध्यै छैन। गीत बज्यो हेर्नु न, त्यो यहाँ कसलाई चढ्ने मान्छेलाई कति डिस्टर्ब हुन्छ, फोनमा कुरा गरिरहेको छ, मतलबै छैन, फोनमा कुरा गरिरहेको छ, थाहा छैन। यो अलिकति सानो बनाऊ भन न यार, कानै खायो यार। यिनीहरूको मोबाइलबाटै बजाएको रहेछ। सानो बनाऊ भनेपछि उसले मोबाइलबाटै साउन्ड कम गर्ने बटन थिचेर सानो बनायो। यस्तो छ सवारी चालकहरूको हाल। यो अब चोकमा, यो चोकमा चाहिँ समात्छ, कारवाही गर्छ भनेर चोक आइपुग्ने बेला भएपछि चाहिँ अब ढोका लाग्ने ल अरे। अहिलेसम्म यहाँ ढोका लाग्नु परेन। यो चोकमा आएपछि अब समात्छ, कारवाही गर्छ भनेर ढोका लगायो। यस्तो छ नियम। अब यहाँ खोलिहाल्ने फेरि एक सेकेन्डलाई लगाउने, एक सेकेन्डलाई लगाए जस्तो गर्ने, अनि फेरि खोलिहाल्ने। एकजना अगाडि आएर उठ्यो, अनि फेरि एकजना बाबु। सामाखुसीबाट कति? यही जाने। 20 हो र? ट्याक्कै होइन होला। 16-17 रुपियाँ होइन? ट्राफिक प्रहरी महानगरी छ। यहाँ अगाडि खोल्दै लगाउँदै खोल्दै लगाउँदै मतलबै छैन नियम। सामाखुसीबाट यहाँसम्मको 20 रुपियाँ। यो यति बाटोको म धेरै चाहिँ होइन, 10 वर्ष अगाडि 3 रुपियाँमा चढ्थेँ। भनेपछि 10 वर्षमा कति बढ्यो त, कति गुणा बढ्यो त भनेपछि 3, 20 रुपियाँ भनेपछि 5 6 तिया 18, 7 तिया 21, 700% बढ्यो त। ल, अब कस्तो महँगी छ बाटो।
थाबेल हो, गौशाला एयरपोर्ट हो, सिनेमा हल कोटेश्वर, जडीबुटी पेप्सी कोला काँडागाडी हो।
नरोकौँ है। ल। गोङ्गोबु चोकबाट यहाँ आउन 15 मिनट लाग्यो, 15 मिनट। जबकि 3 मिनटमा आनन्दले त्यो बस नरोकिकन वा चोकमा रोकेर ल्यायो भने 5 मिनट, नत्र सुइसुई आउने हो भनेदेखि 3 मिनटमा आइपुग्ने बाटो छ, 2 किलोमिटर जतिको बाटो। तर अब के भन्नु, यस्तो छ हाल। आइपुग्यो यहाँसम्म। काठमाडौँको सार्वजनिक यातायातको अवस्था कस्तो छ भनेर आफू यात्रा गरिरहँदाखेरिमा खिचेको भिडियो हो यो चाहिँ। यो खिचेको समय चाहिँ कहिले? त्यो 2081 साल ज्येष्ठको आज 22 गते, 2024 जुनको आज 4 तारिक, आज 5 तारिक होला सायद। आज T20 world कपमा नेपालको गेम भएको दिन, पहिलो म्याच। यो महाराजगञ्ज चक्रपथको दृश्य।